तलकोलाई चाहिँ कोदो टिपेको छैन, अघि मम्मी र मैले टिपेको त्यहाँसम्म कोदो देखिँदैछ नि यति त, त्यहाँसम्म टिपेको। अनि मम्मी बोनीमा जानुभयो पर्मामा, म चाहिँ घाँस थिएन र घाँस काट्नु निस्केको है। म जानुपर्ने हुन्छ, म यति नै हो, यति नै काटेको। फेरि यतिले त पुग्नु त पुग्दैन र पनि फेरि म काट्न आउनु पर्छ एकछिनमा। घरमा नि काम छ, बाबाले पनि पर्खिनु पर्ने हुन्छ नि त, बाबा फेरि कता जानुभयो भने हुँदैन। अघि मम्मीले कुट्नु भएको हो यो बोडी हो, बोडी यति धेरै थियो रहेछ। बिच कति राम्रो छ हेर्नु न, एक माङ्लो। आमै कहाँको चोली हो, कहाँको चोलो? हे आज त आज बाई बस्नुहोस् ल, बस्नु ल। फोन मात्र हेर्छ त, मैले हेर्दैन।
लुन्ची लुन्ची।
दादाले हेरेको। म जाँदैछु चोया लिनु, बाबा बाहिर निस्किनु भएको थियो हो, अनि त्यही भएर मैले भाउजूले भनेको बाबाले रुङ्नु गइहाल्नु है भनेको, जानुहुन्छ होला। यस्तो राम्रो के, कस्तो क्युट हो बेबी यार, कति क्युटी। ओ बाउ त्यहाँ गएर नचाली बस्नु है, म छिटो आउँदै आउँछु है। ल यता तल हेर्नु त, नचली बस्नु है, म छिट्टै आउँछु ल, म गएको। लडिन्छ यस्तो फोन समाउँदै हिँड्यो भने त मान्छे नै मऱ्यो भने त हुँदैन त, त्यही भएर यति बेला स्टप। म्याउ ने यता हेर, म चाहिँ घर पुग्न त यहाँ छ मेरो चोया। धन्न बाबा घरमा हुनुहुँदो रहेछ, म त खुसी छु। अब गएर योकाउनु पर्ने हुन्छ। अघि बस्तुहरूलाई त दिइसकेँ, ओ घाँस फेरि पनि दिनु नै पर्छ नि, किन त्यतिले त पुग्ने होइन क्यारे, जति दियो त्यति नै खाने हो होइन बस्तुहरूले भनेको।